NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसको नेता होइन, राजनीतिक विश्लेषक एकजना सुपरिचित व्यक्तित्व पुरञ्जन आचार्यसँग हामी विशेष कुराकानी गर्छौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई मैले नेपाली कङ्ग्रेसको नेता भनिनँ।
म नेतै होइन त,
तर तपाईँ काङ्ग्रेसलाई बचाउने मान्छे त हो नि, काङ्ग्रेसको समर्थक त हो नि।
काङ्ग्रेसको ब्रोडर भ्यालुको समर्थक हो। काङ्ग्रेसले स्वतन्त्रता काङ्ग्रेसको लागि चाहिँ प्यारो छ, मलाई स्वतन्त्रता प्यारो छ। मेरो अरू काङ्ग्रेससँगको लगाव भनेको प्योरली चाहिँ फ्रिडमको लागि हो। स्वतन्त्रता मलाई प्यारो छ, कम्युनिस्टहरूले मेरो स्वतन्त्रताको रक्षा गर्दैनन्। प्रजातन्त्र मलाई प्यारो छ। नेपालमा यो दुवै कुराहरू काङ्ग्रेसको चाहिँ अधिकार क्षेत्रभित्रै जस्तो पर्छ। म काङ्ग्रेस पनि हो पहिलाको, त्यस्तो हुँदै होइन भन्ने।
तपाईँहरूले भन्नुभएको थियो ठुला पार्टी मिल्न हुँदैन, दुईवटा ठुला पार्टी संसदको काङ्ग्रेसले भनेको थियो नि त, काङ्ग्रेसका नेताहरूले।
मैले
तर शेरबहादुर देउवाले 81 केपी शर्मा ओलीलाई किन प्रधानमन्त्री बनाउने निर्णय गर्नुभयो? यसको पछाडिको रहस्य आज खोल्नुहोस् त, खुलस्त पार्नुहोस् त तपाईँ।
अब त्यस्तो रहस्यमय संसारभित्र छिरेर म राजनीतिलाई बुझ्न चाहन्न, मलाई त्यो थाहा छैन, रहस्य चाहिँ थाहा छैन। तर घटनाक्रमहरूले चाहिँ के देखाइरहेको छ भन्दाखेरि चाहिँ शेरबहादुरजी यो बाटोमा जानको लागि चाहिँ लरतरो किसिमले तयार भएको होइन। यसको पछाडि चाहिँ मैले भन्ने गरेको छु, मलाई लाग्छ चाहिँ शेरबहादुरजीको चाहिँ पारिवारिक चाहिँ के छ भन्दाखेरि चाहिँ तनावले गर्दाखेरि, केपी ओलीजीको पनि पारिवारिक तनावले गर्दा, यो मैले बाहिर लिएको इम्प्रेसन हो। बाहिर के थियो भन्दाखेरि चाहिँ चर्चा केही भ्रष्टाचारका फाइलहरू खुल्दै थिए, केही मान्छेहरू समातिएर आएका थिए। अब नामै लिँदा बेचन झा, प्रतीक थापाहरू समातिएका थिए। त्यहाँबाट चाहिँ सम्भवतः मलाई त्यो एक्ज्याक्ट थाहा छैन, त्यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ आउने जुन सूचनाहरू हुन्छ त्यसले चाहिँ के छ भने शेरबहादुरजीको घरमा र केपी ओलीजीको घरमा चाहिँ तनाव सिर्जना गर्न सक्छ। त्यो तनाव चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रेम गरेको इन्टेन्सनली त्यो पनि हुनसक्छ। त्यो तनाव के छ भन्दाखेरि चाहिँ लेनदेन भएको है, लेनदेन भएको र त्यसको चाहिँ केही चाहिँ जानकारी प्राप्त भएर जे भए हुनसक्छ। त्यसै कारणले गर्दा यो चाहिँ अहिलेको अब मान्छेहरूले मलाई भने, केही एकदमै गम्भीर मान्छेहरूले मलाई हिजो बोलाएर राखेर मलाई बुझाउन के खोजे भन्दाखेरि चाहिँ होइन, यो भ्रष्टाचारको इस्युमा दुई नेताहरूलाई चाहिँ फसाउन खोजेको थियो या रवि लामिछाने या प्रचण्डले, त्यसको परिणाम यो हो भनेर चाहिँ जुन मैले एउटा न्यारेटिभ चाहिँ बनाएको थिएँ, बोलेको थिएँ, त्यसको तर मलाई त्यो चाहिँ मेरो चाहिँ मलाई हिजो चाहिँ अलिक उच्च स्तरीय चाहिँ एउटा चाहिँ उसबाट व्यक्तिहरूबाट यस्तो कुराका जानिकार, यस्तो चाहिँ पावर करिडोरमा पुग्ने खेल्नेहरूले बोलाएर मलाई सम्झाएर के भने म नाम भन्न चाहन्न, होइन यो चाहिँ विगत 3 महिनादेखि चाहिँ केपी ओलीजीको र शेरबहादुरजीको बिचमा वार्ताहरू भइरहेको थियो।
त्यसमा कति सत्यता रहेछ तपाईँको सोचमा, चिन्तनमा, दृष्टिकोणमा?
यो वार्ता केही कारणले के लम्बियो। यो पहिलो फेजमा कङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्नुपर्छ भनेर चाहिँ शेखर कोइरालाले बोलेका थिए पहिलो फेजमा। त्यो फेज कोशीमा सहकारै
कोशीमा उहाँले सहकारै गर्नुभयो नि, एकता नै गर्नुभयो नि, एमाले र काङ्ग्रेसको बिचमा सरकारै बन्यो नि कोशी प्रदेशमा, सबैलाई थाहा छ नि त्यो कुरा त।
हो। त्यसपछिको दोस्रो फेजमा केन्द्रमा त्यस्तै किसिमको सरकार बनाउने भन्ने थियो, तर के भयो भन्दाखेरि चाहिँ त्यसले मूर्त रूप लिएन, त्यो ती बिचैमा तुइयो। त्यो सबै घटनाक्रमहरूमा चाहिँ म संलग्न छु शेखर कोइरालासँग, त्यो सत्य कुरा हो। तर यो अहिले जुन भएको यो पार्ट 2 जुन भएको छ एमाले र काङ्ग्रेसको, यो जतिसुकै यसमा तर्क दिए पनि मेरो अब आफ्नो यो अब्जर्भेसन, म चाहिँ यसलाई पुष्टि गर्न सक्दिनँ, तर जुन भनिँदै के छ भने अलिकति लामो समयदेखि यसलाई तयारीको साथ यसलाई यहाँ ल्यान्डिङ गरिएको हो भनेर 3 महिनाको यो वैशाख जेठको
तपाईँलाई लाग्छ 3 महिना अघिदेखि यो खेल भएको थियो भनेर? किन भन्दाखेरि म त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा नयाँ दिल्ली पुगेको थिएँ।
मलाई पत्याउन
त्यहाँ भारतीय नेताहरूसँग मैले धेरै संवाद पनि गरेँ, कुराकानी पनि गरेँ, राजनाथ सिंहसँग, अमित शाहसँग, धेरै नेताहरूसँग होइन, अहिलेको विदेश मन्त्री एस जयशङ्करसँग मैले भेटेको थिएँ।
हो मैले त्यो सुने पनि।
उहाँहरूको भनाइ के थियो भने प्रचण्ड र काङ्ग्रेसको बिचको सहकार्य एकताको कुरा थियो त, तर एक्कासी केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन शेरबहादुर देउवा युटर्न हुनुभयो।
शेरबहादुरजीको यो अर्ग्यानिक डिसिजन हो, शेरबहादुरजीको यो मैले त्यसैले भनेको तपाईँसँग अहिले तपाईँको जुन चाहिँ दिल्लीको भ्रमणको जुन इम्प्रेसन छ, मेरो इम्प्रेसन त्यही नै हो। भारत अगर यहाँ चाहिँ सत्ता परिवर्तन चाहिँ शेरबहादुरजीको यो आँट अर्ग्यानिक हो, उहाँको मौलिक हो भन्ने कुरा चाहिँ हो भने त्यसको पछाडि चाहिँ निहितार्थ चाहिँ उहाँको घरमा आएको तनाव नै हो, तनावै हो। उहाँले चाहिँ यसलाई चाहिँ अनेक किसिमका हामी भन्न सक्छौँ होला, वार्ता भइरहेको थियो होला काङ्ग्रेस एमाले।
त्यसको सङ्केत गृहमन्त्रीले पनि दिनुभयो नि त, म त डाक्टर आरजु देउवालाई समात्न चाहन्थेँ, गिरफ्तार गर्न चाहन्थेँ भनेर उहाँले भन्नुभयो।
अब गृहमन्त्रीले नै चाहिँ मलाई चाहिँ त्यस्तो म भनेको मलाई त थाहा छैन
सार्वजनिक रूपमा उहाँले भन्नुभएको छ त, मैले भ्रष्टाचारको फाइल खोलेँ त्यसैले यो गठबन्धन टुट्यो।
हो, सार्वजनिक रूपले होइन, संसदमै बोल्नुभएको छ उहाँले 25वटा भ्रष्टाचारको फाइल खुल्दैछन् र त्यसमध्ये के छ भनेर भन्दाखेरि चाहिँ यी दुवै परिवारमाथि चाहिँ उहाँहरूको वक्र दृष्टि थियो, यो कुरा पक्का हो,
केपी शर्मा ओली र शेरबहादुर देउवामाथि प्रचण्ड रविको वक्रदृष्टि थियो।
वक्र दृष्टि थियो। त्यस्तो मलाई चाहिँ मैले लिएको इम्प्रेसन पनि त्यही नै हो। अब त्यो के छ भने केपी ओली र चाहिँ शेरबहादुर देउपासँग होइन, भुटानी शरणार्थीमा, ललिता निवासमा, केही सम्पत्ति शुद्धिकरणमा, केही भ्रष्टाचारका केसहरूमा अब कसैलाई अमुक अमुक व्यक्तिलाई छुँदाखेरि चाहिँ यी दुवै नेताको ती चाहिँ नजिक चाहिँ भेटिए भन्ने उनीहरूको भनाइ थियो। मलाई व्यक्तिगत रूपमा प्राइभेटली पनि त्यो पार्टीका केही नेताहरूले चाहिँ भनेकै थियो, भनेकै हो। अब चाहिँ हामी कारवाही अगाडि बढाउँछौँ भनेर भनेको हो। अब त्यो कसले भनौँ, कुन दिन भनौँ, म त्यो भन्न चाहन्न, तर यही बिचमै भनेको हो। त्यसै कारणले मलाई चाहिँ के लागिरहेछ भनेर भन्दाखेरि चाहिँ होला कङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गर्ने, स्थायित्व दिने, विकासलाई चाहिँ अगाडि बढाउने यो दिव्य ज्ञान चाहिँ अहिले चाहिँ त्यहाँ पलाएको पनि होला। एकछिनलाई त्यो बेनिफिट अफ डाउट पनि दिउँ। तर जुन हठात तर जुन रातारात जुन गोप्य
त्यति मात्रै त हुँदैन होला नि त राजनीतिमा, धेरै आधार कारण होला कि शेरबहादुर देउवा र केपी शर्मा ओली एकै ठाउँमा आउनु, मोर्चाबन्दी गर्नु, सहकार्य गर्नु भनेर त सानोतिनो कुरा होइन।
होइन, कङ्ग्रेस एमालेको यो गठबन्धन भएको यो पाँचौँ हो, अहिले भइरहेको यो पाँचौँ हो
यो पाँचौँ हो। तर अहिले त यस्तो बेला भएको छ कि न राजनीति सङ्कट छ देशमा, सङ्कट छैन त राजनीति,
होइन। यस्तो छ, सङ्कटै त छैन, तर डरलाग्दो सन्नाटा चाहिँ छ। सन्नाटा के भने सन्नाटा चाहिँ यो संविधानले चलेन, 7वटा प्रदेश अस्थिर भए, डेलिभरी भएन, यो भनेर जनता चाहिँ निराश छन्, यो संविधान चल्दैन भन्छन्।
सन्नाटा कहाँ छ, कसरी छ?
यसै गरी राख्ने हो भने यही राजनीतिक 6-6 महिनामा राजनीतिक अस्थिरता हुने हो भने न अर्थतन्त्रले चाहिँ गति लिन्छ, न समाजतन्त्र अगाडि बढ्छ, न नेपालको अन्तर्राष्ट्रिय चाहिँ सम्मान बढ्नेवाला छ, न नेता र राजनीतिक दलहरू चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ आफूलाई जोगाउन सक्ने स्थितिमा थिए। त्यसै कारणले यो संविधानलाई लिएर काफी बहस छ, धेरै ठुलो बहस छ हेर्नुहोस् जनताको बिचमा। त चुनौती त्यहाँबाट थियो, बेलैमा यो संविधान संशोधन गरेर अगाडि बढ्ने कि जनतालेको उभारबाट, जनताको आन्दोलनबाट यो संविधानलाई फ्याल्ने नेता।
यो संविधानै फाल्ने
अब अहिले काङ्ग्रेस एमाले एउटा मतलब सकारात्मक सन्देश के दिएका छन् भने संविधान संशोधन गर्ने काम एकदम गाह्रो छ, यो कठिन यात्रा हो, तर यो दुईटा राजनीतिक पार्टीले इच्छा शक्ति देखायो भने चाहिँ फेरि सक्छन्।
सक्छन्? केपी शर्मा ओली र शेरबहादुर देउवाले चाहँदैमा संविधान संशोधन हुन्छ,
सत्ता निर्माण दुईटा पार्टीको इच्छा शक्ति भयो भने हुन्छ, तर
तर त्यसमा त धेरै समस्याहरू आउन सक्छन्, जटिलताहरू आउन सक्छन्।
होइन किन नआउनुहोस्, आउँछ, धेरै जटिल आउँछ।
संवैधानिक जनजाति, आदिवासी, मधेसी, मुस्लिम चुप्लाएर बस्छन्।
समानुपातिक होइन, उनीहरूलाई एड्रेस गरेर नै संविधान संशोधन गर्नुपर्छ नि। किनभने यिनीहरूकै कुरा किन काङ्ग्रेस चुप लाएर बस्छ? काङ्ग्रेस पनि चाहिँ पहिलो चाहिँ 65को आम निर्वाचनमा काङ्ग्रेसले समानुपातिकबाट अक्सिजन पाएको हो, नभए माओवादीले 120 सिट जितेको थियो, कङ्ग्रेस एमाले पाएको हो। अहिले यता आइकन चाहिँ समानुपातिकको फाइदा सबैले लिइरहेछन् नि, नलिएको भनेको त समानुपातिकबाट फाइदा फलफुल खान नपाएको त यो एकीकृत समाजवादीले हो, मलाई लाग्छ जनमत पार्टीले हो कि
जनमत पार्टीले पनि 5 सिट पायो, नागरिक उन्नति पार्टी, रेशम चौधरीको पार्टी।
होइन उता के अरे त्यो पार्टीको नाम रेशम चौधरीको पार्टीले। यो दुईटा बाहेक त समानुपातिकको फाइदा यसको फलफुल सबैले खान पाए। मुख्य कुरा के हो भने यो सत्ता निर्माण चाहिँ आफ्नो घर परिवार जोगाउन होइन र संविधान निर्माणकै लागि हो, यो राष्ट्रिय सहमतिको सरकार बनाएर त्यसको लागि अगाडि जाने हो भन्यो भने त्यो किसिमको चाहिँ म्याचुरिटी, त्यो किसिमको लचकता र त्यो किसिमको छलफल, बहस र निरन्तर रूपमा चाहिँ कङ्ग्रेस एमालेको बिचमा मात्रै होइन, नागरिक समाजमा, मिडियामा, अरू पार्टीहरूमा, अरू विभिन्न चाहिँ पहिचानवादीहरूसँग नगरिकन संविधान हठात संशोधन गर्छु, यसलाई हटाउँछु भनेर भन्दाखेरि चाहिँ त्यो आजको नेपालमा सम्भव छैन।
पुरनजी, अब संविधान संशोधन कुरा गरौँ। अहिले तपाईँले संविधान संशोधन आजको आवश्यकता हो, काङ्ग्रेस एमाले मिल्दाखेरि अब गर्न सकिन्छ, कुनै समस्याहरू आउँदैन, इच्छा शक्ति हुनु पर्यो नेताहरूमा।
एकदम हो। होइन, यी दुईटाको इच्छा शक्ति यिनीहरू साँच्चै नै यसैको लागि आएका हुन् भन्ने भयो भने अरूहरूलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अरूहरूलाई विश्वास दिलाउन सजिलो हुन्छ।
सत्तामा जाने भर्याङ त बनाएका होइनन् संविधान संशोधनको एजेन्डा उनीहरूले।
त्यो हो भने चाहिँ दुइटै पार्टी चाहिँ फेरि धरापमा पर्छन्। अगर यो सत्ता निर्माण हो र भ्रष्टाचारको चाहिँ आरोपबाट उन्मुक्ति खोजेको हो भने कङ्ग्रेस एमालेको लागि भोलिको दिन चाहिँ कठिन हुन्छ राजनीति गर्न। त्यसै कारणले जनताले अहिले आरोप लगाएका छन्, भ्रष्टाचारका फाइलहरू चाहिँ खोल्न नदिनको लागि यो दुईटा गठबन्धन भएको हो भन्ने छ। दुई ठुला पार्टीको गठबन्धन जरुरी थियो, संविधान संशोधन पनि जरुरी छ, यो दुइटै कुरासँग म सहमत छु। तर टाइमिङ रङ छ नि, फेरि टाइमिङ चाहिँ रङ छ अहिले यतिखेर जुन भएको छ
गठबन्धन किन गलत समय भयो त, कारण के त?
त्यसमा मान्छेहरूको जस्तो भाष्य निर्माण भइरहेको छ, जुन भाष्य छ त्यो भाष्यले के भन्छ भने दुइटै ठुला नेताहरूलाई सङ्कट आएपछि टाउको जोड्छन् होइन, पहिला त तिनटै नेता आयो भने टाउको जोड्छन् भन्थे। अब त्यो होइन भन्ने कुराको चाहिँ पुष्टि गर्ने चाहिँ काम केपी ओलीजीको र शेरबहादुरजीको हो। हामी इमान्दारिताका साथ संविधानको चाहिँ संशोधन जनताको चाहना अनुसार गर्न गइरहेका छौँ। भ्रष्टाचारको आरोप लाग्ने डरले या हाम्रो चाहिँ घरभित्र भ्रष्टाचार आएको कारणले हामीले यो गठबन्धन बनाएको होइन भन्ने कुराको दुइटै कुराको, एउटा संविधान संशोधन गर्नु पर्यो, अर्को यसले सुशासन दिनु पर्यो। तब मात्रै मान्छेले चाहिँ ए हिजोको दिनमा यिनीहरूको प्रयत्न इमान्दार थियो भन्लान्। आज यो भाष्य निर्माण भएको छैन। आज यो भाष्य चाहिँ भ्रष्टाचारीलाई जोगाउनुको लागि चाहिँ यो गठबन्धन भएको भन्ने छ। यसका पछाडि चाहिँ यो आज मात्रै भएको होइन,
तपाईँलाई विश्वास छ अहिलेको प्रधानमन्त्री भ्रष्टाचारीलाई कारवाही गर्न सक्नुहुन्छ? त्यो हैसियत, त्यो आत्मविश्वास छ र?
सङ्कट त्यहाँ छ। किनभने अब
अहिलेको गृहमन्त्री सहकारी ठगी प्रकरणमा उहाँकै नाम मुछेको छ, उहाँले चाहिँ भ्रष्टाचारीहरूलाई जेलमा थुन्न सक्नुहुन्छ?
फ्रेस भएको भए अनि उहाँ त अब आउटगोइङ हो, उहाँ जाँदै हुनुहुन्छ। अब आउने चाहिँ अब कस्तो मान्छे आउँछन्, कसरी शासन गर्छन्। अब यद्यपि शेरबहादुरजी पनि चिनिएकै नेपालको चाहिँ मतलब नेता हो, केपी ओलीजीले पनि 3 पल्ट 2 पल्ट कतिपल्ट प्राइम मिनिस्टर भइसक्नुभयो, शेरबहादुरजी 5 पल्ट। काङ्ग्रेस र एमालेको यो गठबन्धनले आफ्नो चाहिँ शुद्धता होइन र आफ्नो इच्छा शक्ति, यो दुइटै भएन भने, शुद्धता भनेको चाहिँ गभर्नेन्समा, इच्छा शक्ति भनेको संविधान संशोधन गर्ने कुरामा भएन भने दुईटा पार्टी सिरियसली धरापमा पर्छन्। दुईटा पार्टी मात्रै पर्दैनन्, नेपालको यो संविधान पनि धरापमा पर्छ र चाहिँ नेपालको लोकतन्त्र पनि धरापमा पर्छ।
तपाईँले भन्नुभयो यो पाँचौँ पटक हो एमालेसँग काङ्ग्रेसको सहयात्रा, ती सबै सहयात्रा सफल भएको थियो विगतको?
हो, अब त्यो एउटा खास उद्देश्यको लागि भएको थियो। सुरुमा अब आन्दोलनबाट चाहिँ झलनाथजीकै नेतृत्वमा गएको थियो क्यारे होइन, त्यसपछि फेरि चाहिँ गिरिजाप्रसाद कोइरालासँग पनि भयो, त्यसपछि 54 सालमा भयो, त्यसले 56 सालको निर्वाचन गरायो होइन, त्यसपछि फेरि 62-63 को आन्दोलनपछि फेरि भयो।
54 सालमा भयो,
यसरी एवं प्रकारले 4-5 पल्ट चाहिँ भइसकेको। अब त्यसले संविधान चाहिँ जारी गरेको छ होइन, आन्दोलन गर्न र चाहिँ एउटा निश्चित एउटा मात्रै उद्देश्य लिएर अगाडि बढ्दाखेरि यो सफल भएको छ। कृष्णप्रसाद भट्टराईले पनि संविधान जारी गर्नुभयो, सुशील दाईले पनि संविधान जारी गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले आम निर्वाचन गरेर 56मा काङ्ग्रेसको बहुमत ल्याउनु भयो। अब यो चौथोपल्ट होला, बिचमा अझै एकपल्ट कहिले भएको हुनुपर्छ,
शेरबहादुर देउवासँग भएको थियो, शेरबहादुर देउवा प्रजातन्त्र काङ्ग्रेस सभापति हुँदाखेरि 58 सालपछि।
देवबसन्त हो भएको थियो क्यारे। अब त्यो सबैले के देखाएको छ भन्दाखेरि चाहिँ त्यसले कुनै देशलाई दीर्घकालीन चाहिँ महत्त्वको विषयमा चाहिँ काम गरेको छैन, तर संविधान चाहिँ दुईपल्ट जारी भएको छ होइन, 56को चुनाव शान्तिपूर्व भएको छ। अब अहिले अगर यो चाहिँ संविधान, मैले त्यसरी भनेको संविधानको संशोधनको चाहिँ संविधानमा सुधार गर्ने, परिमार्जन गर्ने, यसलाई पुनरावलोकन चाहिँ गर्ने हो भने त्यो जुन जरुरी छ त्यो गर्ने हो भने त्यसैमा फोकस गरेर र शुद्धतामा, गभर्नेन्सको शुद्धतामा गरेर जाने हो भने। तर अब तपाईँले ठुलो एकदम चाहिँ यहाँ नैतिक चाहिँ उत्तर दिनको लागि सङ्कट चाहिँ उत्पन्न गरिदिनु भयो क्या। यिनीहरूबाट त्यो अपेक्षा गर्न सकिन्छ?
कि तपाईँले भन्नुभएको थियो ठुलो नेताहरू असफल भयो भने तपाईँले मसँग धेरै पटक भन्नुभएको थियो केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड तिनैजना असफल भयो भन्नुभएको थियो तपाईँले।
होइन, यी त सफल, त्यसमा कुनै शङ्कै छैन। म आज पनि भन्छु त्यो कुरा, म अडिग छु। तिनैजना चाहिँ पटक पटक नेपालमा प्रयोग भएर असफल भएका नेता हुन्। कोही संसद दुई दुईपल्ट विघटन गरेर सुप्रिम कोर्टले चाहिँ गलत्याएर निकालेको हो कसैलाई, होइन। शेरबहादुरजीले चाहिँ कैयन पटक चाहिँ अब गभर्नेन्समा कस्तो गर्नुभयो, अब उहाँको यो उमेरमा उहाँलाई के भन्नु, होइन। कहिले राजालाई बुझाउनु भएको थियो डेमोक्रेसी। हेर्नुहोस् त नेपाली काङ्ग्रेसको इतिहास, एकपल्ट मातृका प्रसाद कोइरालाबाट एउटा गल्ती भयो प्राइम मिनिस्टर हुँदाखेरि। के गल्ती भयो भन्दाखेरि चाहिँ तत्कालीन दरबार चाहिँ त्यो पनि त्रिभुवन राजालाई 3-4वटा चाहिँ क्याबिनेट डिसिजन गरेर त्यहाँ चाहिँ पैसा धेरै दिने, सुविधा बढाइदिने गर्दाखेरि बीपी कोइरालाले चाहिँ जनताको पक्षमा निर्णय नगरेर दरबारको पक्षमा निर्णय गरेको भनेर मातृका प्रसाद कोइरालाको विरुद्धमा स्टेटमेन्ट उहाँले लेख लेख्नुभएको छ। उहाँलाई त्यो आरोप लागेको छ, तिनटै आरोप है। तर अब पछि चाहिँ प्रजातन्त्रै लगेर चाहिँ के छ भन्दाखेरि चाहिँ लगेर बुझाउँदाखेरि पनि नेपाली काङ्ग्रेस चाहिँ पछिल्लो फेजमा चाहिँ दानवीर कर्ण भएको छन् यसको कार्यकर्ताहरू कि शेरबहादुरजीलाई फेरि ल्याएर रिइस्ट्याब्लिस गरे, होइन। अब गरेको पनि आज दशौँ वर्ष भइसक्यो, त्यसै कारणले त्यो कुनै चर्चायोग्य विषय होइन। तर अब प्रश्न के छ भने के फेरि पनि यिनीहरूबाट सुशासन होला? के फेरि पनि यिनीहरूबाट चाहिँ एकदमै गम्भीर, एकदमै गम्भीर
अहिले प्रश्न त गम्भीर रूपमा उठेको छ, तपाईँले पनि अध्ययन गर्नुभएको छ होइन। काले काले मिलेर खाउँ भाले भन्नेहरू पनि छन्, टिप्पणीहरू भइराखेको छ होइन,
छन्। अहिले सडकमा कहीँ पनि चाहिँ यिनीहरूबाट चाहिँ भोलिको दिनमा काङ्ग्रेस एमालेबाट सुशासन हुन्छ भनेर पत्याउने। म ट्याक्सीवालासँग चाहिँ त्यो के भन्छ पठाओमा हिँडिरहेको थिएँ हिजो, आज पानी परिरहेको थियो। अनि कुनै पनि ट्याक्सीवालाले यिनीहरूलाई कतिपय त यस्तो आक्रामक छन् नि, कतिपय त के भन्छन् भने यिनीहरू सबैलाई एकै ठाउँमा राखेर चाहिँ यसो उसो गर्नुपर्छ भन्छन्।
धेरैले भन्छन्। आज म सडकमा गएको थिएँ, सडकमा पिच नभएको खाल्टाखुल्टी काठमाडौँको सडकहरूको मैले समीक्षा गरेँ, रिपोर्टिङ लाइभ गरेँ दिनभरि।
यस्तो आक्रोश,
त्यहाँको जनता यति आक्रोशित छन् नेताहरूसँग, नेताहरूको नाम सुन्न चाहँदैन।
असाध्यै आक्रोशित छन्। चाहिन्छ त्यो त छ। एक्टिभ पपुलेसन जो छ, अब साइलेन्ट पपुलेसन छ अर्को ठुलो छ, त्यो चाहिँ अब के छ भन्दाखेरि चाहिँ चुनाव भयो भने त्यसले भोट हालिहाल्छ। तर जो एक्टिभ पपुलेसन छ नेपालको, जसले चाहिँ डे टु डेमा गरेर खानु परिरहेको छ, जो चाहिँ काठमाडौँको सडकमा या विराटनगरको सडकमा, पोखराको सडकमा हिँड्छ, अनेक किसिमका चाहिँ सङ्घर्ष गरिरहेको छ, ती मानिसहरूसँग चाहिँ त्यो चाहिँ ट्याक्सीवालासँग, घरमा काम गर्ने महिलाहरूसँग कैयन चाहिँ यो बाहिर तपाईँको चाहिँ चोकको चाहिँ कुनै पनि पसलले जहाँ चाहिँ त्यो चाहिँ सागपात बेचेर बसिरहेका छन्, महँगी र चाहिँ भ्रष्टाचारले हामीलाई डुबायो भन्छन्। महँगी र भ्रष्टाचारले अस्पताल, सरकार, बिजुली, पानी, यो यावत कुराबाट चाहिँ यो देशमा अब यत्रो पानीले जलमग्न छ देश, मेलम्चीमा पानी बन्द छ।
जनताले चाहिँ कर तिरेको तिरै छ। हेर्नुहोस्, नागरिकतामा कर तिर्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो, पासपोर्टमा तिर्नु पऱ्यो, अहिले राष्ट्रिय परिचय पत्र पनि तिर्नु पऱ्यो।
कर त
हेर्नुहोस् त कस्तो विडम्बना छ।
मलाई लाग्छ नेपाल संसारमा चाहिँ टपमा पर्छ होला कर तिर्ने देशमा। जुन जुन
नेताहरू धनी सम्पन्न, जनताहरू गरिब भइरहेछन्।
एकदम
सीमित उद्योगपतिको हातमा देशको अर्थतन्त्र छ, उनीहरूको हालिमुहाली छ। अब नेताहरूले पनि 4-5 जना उद्योगपतिलाई पैसा दिन्छन्, उनीहरूले नेताहरूको पैसा चलाउँछन्।
होइन, यही हेर्नु न, यसको अब यसको हेर्नुहोस्, अब थाहा छैन, म चिन्दिनँ, तर अब कहाँ भयो त यो सहमति भन्दा रामेश्वर थापा भन्नेको घरमा भयो। त्यो उहाँलाई मैले देखेको पनि छैन, चिनेको पनि छैन, तर उहाँ चाहिँ धेरै चाहिँ विवादास्पद व्यक्तित्व हो। यताको दिनहरूमा चाहिँ अब जुन शब्द भन्छन् नि, त्यो शब्दले चाहिँ आरोपित पनि हो। अब नेताहरूलाई त्यहाँ लगेर राख्न सक्ने त्यस्ता व्यक्तित्वहरू चाहिँ अरू पनि छन् यहाँ। अनि
अब विनोद चौधरी पनि हुनुहुन्छ, विनोद चौधरीले पनि त लबिङ त गर्नुभएको थिएन। अब
भोलि तिनीहरूकै हितमा यो सरकारले निर्णय गर्दैन भनेर कसरी भन्ने? त्यो आम मानिसको सरकार बन्न सक्छ होइन। अगर यसमा लुकाउनु
जस्तो अहिले उद्योग वाणिज्य महासङ्घको अध्यक्ष चन्द्र ढकालको प्रचण्डसँग जुन सम्बन्ध छ, प्रचण्डको पैसा चाहिँ चन्द्र ढकालले चलायो भन्ने बहस सुरु भएको छ बाहिर,
त्यस्तो पनि छ, मलाई थाहा छैन त्यस्तो।
त्यस्तो छ क्या।
होइन, एउटा दुईवटा कुरा म तपाईँलाई भनौँ, नेपालको शासक र प्रशासक दुइटै भन्छु म, यिनीहरूको पैसा चाहिँ समानान्तर इकोनोमी यिनीहरूले चलाएका छन्। म खालि पोलिटिसियनलाई मात्र दोष दिन्न, मलाई शासकहरूको पनि र प्रशासकहरूको पनि पैसा इलिगल मनी चाहिँ धेरै किसिमले बाहिर चाहिँ चलखेल भइरहेको छ।
त्यसै कारणले नेपालमा चाहिँ भन्छन् नि हमाम में सब नङ्गे हैं भन्छन्, त्यस्तै चाहिँ यहाँ चाहिँ भ्रष्टाचारको केसमा अहिलेसम्म। त्यसैले यो सरकार अब दुईवटा ठुलो पार्टी बनेर चाहिँ मिलेर सरकार बनाएका छन्। यो सरकारको चाहिँ जुन चाहिँ किसिमको चाहिँ यसले जुन जुन भविष्य निर्धारण गर्छ त्यो यिनीहरूले आफ्नो पार्टीको र चाहिँ आफ्नो कार्यकर्ताको मात्रै होइन, यहाँनिर यिनीहरू चाहिँ जनताको बिचमा अलिकति पनि लोकप्रिय हुनलाई चाहिँ सकेनन् भने भोलिको दिनमा चाहिँ यो दुवै पार्टी एकैपल्ट सिद्धिँदाखेरि विकल्प को त? विकल्प त छैन। अब राष्ट्र स्वतन्त्र पार्टी विकल्प हुन सक्दैन, माओवादी सक्दैन। त नेपाललाई आज जे जस्तो भए पनि एउटा नेपाललाई एकीकृत गर्ने, नेपाललाई जोड्ने होइन, मन परे पनि नपरे पनि नेपाली काङ्ग्रेस छ, नेकपा एमाले छ, एउटा अलिकति क्रेडिबल संस्था चाहिँ सेना पनि छ, अब पुलिसलाई त ध्वस्त पारिसके होइन, विभिन्न चाहिँ मतलब भनौँ न एउटा यो मुलुकलाई चाहिँ कसले एकै ठाउँमा राखेको छ
पुलिस त हेर्नुहोस् यति ध्वस्त भयो नेपाल प्रहरी, अहिलेको आइजिपीलाई हटाउन, बसन्त कुमारलाई हटाउन गृहमन्त्रीले योजना बनाउनु भएको थियो। त्यो न्युज मैले फोरकास्ट गरेँ पहिलो,
है। अब तपाईँ चाहिँ पावरको पनि नजिक हुनुहुन्छ, सूचनाको पनि नजिक हुनुहुन्छ होइन, त्यस कारणले अब तपाईँको सूचना भर पर्दै होला। मैले चाहिँ पत्रिकामा पढेको थिएँ, यो अहिलेको आइजिपीलाई हटाएर सायद कसैलाई के गर्ने,
श्याम गेमाईलाई ल्याउने
अब मुख्य सचिवलाई हटाएर चाहिँ लगेर चाहिँ उहाँ चाहिँ रिवार्ड गरेर राखेको सुन्छु। त्यो अब ब्याक टु ब्याक कतिवटा करप्सनको केस आएको छ होइन, के अरे चाहिँ के वैकुण्ठ अर्यालको। यो नेपालमा कस्तो छ भन्दाखेरि चाहिँ करप्सन काठमाडौँमा गऱ्यो भने विराटनगर सरुवा गरिदिन्छन्, अनि विराटनगर चाहिँ मा करप्सन गऱ्यो भने कुनै चाहिँ सचिव या चाहिँ प्रशासनिक चाहिँ माथिल्लो तहको मान्छेलाई उतातिर चाहिँ काठमाडौँ सरुवा गरिदिन्छन्। अब त्यो हो त ठिक। त्यसै कारणले भोलि
होइन, देश चाहिँ बनेन। पुरञ्जनजी, तपाईँले पनि धेरै सङ्गत गर्नुभयो नेताहरूको होइन,
देश देश बन्दैन, फेरि पनि बन्दैन, फेरि पनि हुँदैन।
देशमा विकास चाहिँ भएन, सुशासन छैन, भ्रष्टाचार अन्त्य चाहिँ नेताहरूको नारा मात्र, भाषण मात्र हो।
हेर्नु यसलाई अब म भनिदिन्छु, इन ग्रसमा नेपाल, इन ग्रसमा भनेको मेची महाकाली, यो देश बन्दैन भन्ने म्यासेज सबैलाई थाहा छ। किन बन्दैन भने देश बनाउने एजेन्डै कसैले बोकेका छैनन्। नेपाली काङ्ग्रेससँग देश बनाउने एजेन्डा के पनि छैन। नेपाली काङ्ग्रेसको चाहिँ कुनै एउटा परिकल्पना छैन यो देश यसलाई बनाउँछु भनेर। मेनिफेस्टो लेख्छन्, त्यो मेनिफेस्टो कुनै पनि नेताले पढ्दैनन्, त्यो केन्द्रीय कार्य समितिमा कुनै दिन छलफल पनि हुँदैन, त्यो एउटा लेखनदासले लेखिदिन्छ होइन, सब त्यो फालिदिन्छ।
अनि लड्डुको टोकरीमा त्यो फालिदिन्छन्।
त्यो कसैको लागि एकाडेमिक एउटा चाहिँ त्यो रिसर्चरको लागि त्यो विषय हुन्छ होला। सबै पार्टीहरू के छ भने देश बनाउनुको लागि, त्यो देश बनाउनु त एउटा रोडम्याप चाहिन्छ नि। जुन देशको इकोनोमी पोलिसी फरक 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 छन् सबैको होइन, एकछिनलाई मानौँ न, यहाँ बाटो यहाँ कसले बनाउने भनेर भन्दाखेरि चाहिँ मेरो घर जानु छ भने मैले बाटोमा पैसा हाल्ने हो होइन। राष्ट्रिय राजमार्गहरू पनि त्यसै गरी बन्न थालिरहेका छन्। त्यसै कारणले एकपल्ट
नेताहरूको नाममा राष्ट्रिय राजमार्ग बन्छ, हेर्नुहोस् त, जनताको नाममा बन्दैन।
त्यसलाई भन्नुभयो भने त त्यो त कस्तोसम्म दुर्दिन छ भने अहिले नेपालमा
सरकारी जग्गा अतिक्रमण गर्छन् नेताहरूको नाममा, टसहरू खोल्नु
नेताको नाममा, यो प्रतिष्ठानको नाममा अरबौँ रुपियाँहरू चाहिँ फेरि एउटा दुईवटा होइन, एउटै परिवारका दुईजना चारजनाले खोलेका छन्। सुशील कोइरालाको नाममा, गिरिजाप्रसादको नाममा, मनमोहनको नाममा, मदन भण्डारीको नाममा, तुलसीलालको नाममा, मतलब अनि यसलाई रातो किताब, अनि आफ्नो थरको नाममा, कुलको नाममा, आफ्नो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो कुल देउताको नाममा, यी सबैमा गरेर अहिले नेपालमा एउटा नयाँ किसिमको चाहिँ फेरि नयाँ किसिमको भ्रष्टाचारको लहर यसले ल्याएको छ।
गणेशमानको नाममा,
मैले भन्ने गरेको छु, विराटनगरमा मेरो घरको आसपासमा केही मन्दिर छन्। पहिला पहिला हेर्नुहोस्, यस्ता मन्दिरहरू आफ्नो आफ्नो चाहिँ आफूलाई श्रद्धा लाग्ने मान्छे कैयन कुराहरू जनताले आफै गर्थे। आज चाहिँ तपाईँलाई चाहिँ यो रातो किताब भन्ने छ एउटा, त्यसमा पैसा कसरी हालिन्छ भनेर विशेषज्ञता सल्लाहकार दिन्छ। सल्लाहकारहरू छन् जन्मेका, कन्सल्ट्यान्टहरू, यसो यसो किसिमले चाहिँ फर्मेट बनाउनु, भर्नु, त्यहाँ पैसा हालेपछि पक्का हुन्छ भन्ने छ। हरेक नेताको नाममा, छोटे बडे नेताको नाममा प्रतिष्ठानहरू खोलेर पैसाको ब्रह्म लुट छ। अब हो यो दुईटा पार्टी, यही दुईटा पार्टीको नेताको नाममा धेरै छ, कङ्ग्रेस र एमालेको नाममा।
पछिल्लो समय माओवादीले पनि नेताहरूको नाममा खोल्न थाल्यो प्रतिष्ठान।
उनले पनि खोल्न सिको गर्ने त होइन, राम्रो कुराको सिको त कमै गर्छन् होइन। त्यसमा मलाई लाग्छ अरबौँ अरब रुपियाँ त्यसमा चाहिँ खेर गइरहेको छ। त्यो अब आफ्नो पिता पुर्खाको श्राद्ध गर्नु छ भने आफूले गर्नु नि, अनुष्ठान खोलेर राज्यसँग पैसा लिएर ती त स्वर्ग पनि पुग्दैनन् भन्छु म त। त्यसै कारणले अब केपी ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँमा
होइन, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ, अब कसैले रोक्न सक्दैन, सक्छ?
मलाई लाग्छ सक्दैन।
काङ्ग्रेसले चलखेल गरेछ कि?
त्यसको लागि संविधान च्यात्नुपर्छ। काङ्ग्रेसले के गर्छ र, के चलखेल गर्छ, आज निर्णय गरेछ।
काङ्ग्रेसले निर्णय गरे, तर शेखर कोइरालालाई बोलाएर प्रचण्डले भन्नुभयो नि त, तपाईँ प्रधानमन्त्री बन्नु, संविधानको धारा 76(3) अनुसार काङ्ग्रेस ठुलो पार्टी हो, तपाईँले लिड गर्नुहोस्, हामी यो टिम भन्नुभएको छ उहाँले प्रचण्डलाई, म राष्ट्रिय स्वतन्त्र पार्टी र माधव कुमार नेपाल मिलेर चाहिँ तपाईँलाई साथ दिन्छौँ भनेर प्रस्ताव गर्नुभयो क्या। प्रचण्डको भनाइ हो।
अब हेर्नुहोस्, अरूले के गर्छन् मलाई थाहा छैन, शेखर कोइरालाले यो बाटोमा जान्छन् भन्ने कुरा चाहिँ मलाई 1% पनि विश्वास लाग्दैन।
विश्वास लाग्दैन तपाईँलाई? शेखर कोइरालाले गठबन्धन तोड्दैन, काङ्ग्रेस एमाले गठबन्धन
किन यो उनले उठाएको कुरा हो। शेखर कोइराला त्यो पहिला व्यक्ति हुन् जसले कङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्नुपर्छ र राजनीतिक स्थायित्व दिनुपर्छ भनेर आजभन्दा 1.5 वर्ष अगाडिदेखि यो उठाएको यो नीति, यो नारै उनको हो।
होइन, काङ्ग्रेस एमाले गठबन्धनको सूत्रधारै शेखर कोइराला भन्छु म।
एकदमै हो, एकदमै हो। त्यस कारणले गर्दा उनलाई प्रचण्डजीले चाहिँ यहाँ फेरि उहाँ चाहिँ मात खानुभयो, चिन्नु भएन। किनभने यो कुरा चाहिँ होला निर्णायक रूपमा यसलाई कार्यान्वयन गर्ने कुरामा अरू अरू सबैले सहयोग गरे, रमेश लेखकले या चाहिँ शेरबहादुरजीले, तर यसलाई चाहिँ यसको दर्शन, फिलोसफी होइन, यसको औचित्य त शेखर कोइरालाले कैयन मानिसहरूलाई यो कुरा नपच्ला, तर फ्याक्ट्स is facts नि। शेखर कोइरालाले यसो गरौँ, यसो हदै अस्थिरता भयो भनेर उनले जताततै यो मात्रै भनेको सुन्थेँ म एकताका, होइन। त्यस कारणले गर्दा यो क्रेडिट उनलाई जान्छ, जानु पनि पर्छ। तर यो बन्ने मात्रै ठुलो कुरा हो र यो बनेर मैले भने जस्तो संविधान संशोधन भएन, संविधान संशोधन हुँदाखेरि सबैले चित्त बुझाएनन् र सुशासनको चाहिँ प्रत्याभूति भएन, सुशासन कायम भएन भने फेरि कङ्ग्रेस पनि डुब्छ, एमाले पनि डुब्छ, शेखर कोइराला पनि डुब्छन्। त्यसै कारणले अहिले जरुरत के छ भन्दाखेरि चाहिँ दुवै पार्टीले खबरदारी गर्नुपर्छ। सरकार बनाउँदाखेरि बुद्धिमत्तापूर्ण कम्पिटेन्ट मान्छेहरूलाई पठाउनुपर्छ,
राम्रो मान्छे, योग्य मान्छे, सक्षम मान्छे बनाउनु पर्यो, काम गर्न काबिल मान्छे बनाउनु पर्यो,
अनि राम्रो सक्षम कम्पिटेन्ट मान्छेहरूलाई पठाउनु पर्यो। कानुनी शासन, कानुनी एकदमै एकदमै
इमान्दार मान्छे, निष्कलङ्क छवि भएको मान्छे पठाउनु पर्यो। नेताहरूको गोजीको मान्छे होइन, भ्रष्टाचारी होइन, कमिसन खाने मान्छे होइन, लुट्ने मान्छे होइन।
थ्योरीमा सबैले यही भन्छन्,
तर के गर्ने, पठाउँदाखेरि त्यस्तै मान्छे पठाउँछ।
प्र्याक्टिसमा देखिनु पर्यो। प्र्याक्टिसमा भोलि यस्तो कुराहरू चाहिँ अहिले यो एमाले र कङ्ग्रेसमा
है, नेतालाई पैसा किन चाहियो भन्नु त, शेरबहादुर देउवा केपी शर्माले पैसा किन चाहियो? उहाँहरूलाई जनता चाहियो, देश चाहियो।
होइन, नेता होइन, अलिअलि त यस्तो छ हेर्नुहोस्, अब अलिअलि तितो कुरा पनि गरौँ। जनता पनि आजकल चाहिँ भ्रष्टाचारीलाई नै सम्मान गर्न थालेका छन्। जनता पनि जोसँग पैसा छ त्यसैलाई भोट दिन थालेका छन्। जसले मासु, मदिरा, मनी होइन को अफर गर्छ त्यो चाहिँ के छ भने आजकल नेता हुने चलन आइरहेको छ। अर्को कुरा, कार्यकर्ताहरू पनि चाहिँ भ्रष्ट छन्। कार्यकर्ताहरू सबै भन्दिनँ म, अपवाद सबैतिर होला। कार्यकर्ताहरू पनि पैसा नभइकन फिटिकै हिँड्दैनन्। भन्ने बेलामा नेतालाई गाली गर्छन्। नेताको पनि बिजोग देखेको छु मैले। नेता पनि के छ भने पैसा नभएको नेतालाई कार्यकर्ताहरूले चाहिँ ए यो काम लाग्दैन भनेर त्यसलाई पत्रु बनाइदिएका छन्। पैसा नदिएकन मानिसहरू मोटरसाइकल लिएर एयरपोर्ट जाँदैनन् होइन, तेल नहालिकन। अब यसै पनि अहिले सबै पार्टी चारचक्के भएको छन् होइन। त्यसै कारणले अब अहिले हाम्रो समाज, मैले त्यसैले भनेको, हाम्रो समाजमा जुन ढङ्गको चाहिँ राजनीति छ, इन ग्रसमा जुन लेभलको करप्सन छ होइन, सबैतिर। म तपाईँलाई चाहिँ खालि राजनीतिज्ञको विषयमा मात्रै छ भन्दिनँ होइन।
होइन, सबै क्षेत्रमा अस्तव्यस्त छ, भ्रष्टाचारी छन्, कमिसन खान्छन्।
अब तपाईँ अहिले कुनै काम लिएर सरकारी कार्यालयमा जानुभयो भने के त्यो बिना पैसा काम हुन्छ? कसैले काम गर्दैन। अपवादमा एकाधजना जहाँ पनि हुन्छन्, त्यो पोलिटिक्समा पनि हुन्छन्, प्रशासनमा पनि हुन्छन्। कसैले काम गर्दैन बिना पैसा।
अब जहाँ जाँदै सरकारले निर्णय गर्दैछ, सुन्नुहोस्, प्रचण्ड त्यो सरकार अल्पमतमा परिसक्यो। नेपाल टेलिकमको प्रबन्ध निर्देशक नियुक्ति प्रक्रिया सुरु भएको छ। हेर्नुहोस्,
अब त्यसले के देखाउँछ त? यिनीहरू
त्यहाँ लेनदेनको कुरा आउँछ, किनभने अहिलेको अवस्थामा आर्थिक लेनदेनको कुरा आउँछ, आफ्ना मान्छेले बनाउनुको लागि पैसा चलखेल सुरु भइरहेछ। सञ्चार मन्त्री रेखा शर्माको कुरा आइरहेछ बाहिर, उहाँले त्यहाँ आर्थिक चलखेल गर्नु भनेर मान्छेले भनिरहे।
चलखेल त अर्को पनि आएको छ अहिले चाहिँ। यो अब चाहिँ कहिले हो भने 25 गतेदेखि चाहिँ फाइनेन्सियल विन्डोहरू बन्द हुन्छ, सरकारले दिने पेमेन्टहरू बन्द हुन्छ। अहिले दनादन पेमेन्ट दिइरहेका छन् रे, त्यसमा ठुलो कमिसनको चक्कर छ। अब यो कुरा त स्मार्ट मुभ गर्नु पर्यो नि। कङ्ग्रेस र एमाले जस्तोले
होइन, अर्थमन्त्रीले बालुवाटारमा बसेर छलफल गरिरहनु भएको छ, कसलाई कति पैसा दिने अहिले नै दिनुपर्छ, वर्षमान पनि लाग्नु भएको छ।
त्यसमा ठुलो लेनदेन भएर बाहिर चर्चा छ, बाहिर आइरहेको छ।
बाहिर आइरहेछ, करोडौँको लेनदेन छ, अर्थमन्त्रीले गरेको कुरो बाहिर आइरहेछ।
अब
अब त्यो कति सत्य हो फेरि?
दूरसञ्चारको चाहिँ पनि बाहिर आइरहेको छ, निर्णय गर्न थालिरहेका छन् भनेर। अब यो भनेको के हो भने भोलि म राजनीति गर्दिनँ या त अब राजनीतिमा पैसा मात्रै काम लाग्ने भयो। अब मैले त्यसैले भनेको या त राजनीतिमा अब पैसा चाहिँ प्रमुख एउटा चाहिँ माध्यम भयो, अब पैसा नभई जितिँदैन भन्ने प्रचण्डजीलाई पनि या वर्षामान पुन्जीलाई पनि भयो होला। समाज पनि त्यस्तै छ, हेर्नुहोस्, पैसा नहुनेलाई पुस्ता पनि पुस्दैन। तपाईँ आज यहाँ आदर्शको नैतिकताको कुरा गर्नुभयो, देश बनाउने कुरा गर्नुभयो भने अब त भोटर पनि चाहिँ पैसा नभइकन नेता जस्तो हुँदैन कि भन्ने पनि भइसक्यो। त्यसै कारणले धेरै असल मान्छेहरूले, बर्ट्रेन्ड रसेलको एउटा निबन्ध पनि छ, असल मान्छेले राजनीतिमा कुर्सी खाली गर्छन् र त्यसमा खराब मान्छे आउँछ भन्ने बर्ट्रेन्ड रसेलको एउटा पुरानो कहावत, त्यसमा उनले यसरी लेखेछन्। त्यो कता मैले पढेको थिएँ। आजको नेपाली समाज एकदम वेभ अफ चाहिँ करप्सनको बिचमा फसिगएको छ समाजै।
होइन, तपाईँलाई के लाग्छ प्रचण्ड नेतृत्व
अब केपी ओलीजी प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ होइन, उहाँलाई तपाईँको टेलिभिजन मार्फतबाट मेरो अनुरोध हो होइन, उहाँमा अलिकति भए पनि यो रियलाइजेसन कि चाहिँ यो भ्रष्टाचारलाई चाहिँ एकदमै यो क्यान्सरभन्दा पनि भयावह भइसक्यो नेपालमा। यो त भाइरस हुन्छ नि एउटा, सबैलाई मारेर लिएर जाने त्यो खालको भाइरस जस्तो भइसक्यो, डरलाग्दो भाइरस क्या, सारा नेपालीहरूको चाहिँ चेतना नै समाप्त गरिदिने खालको। त्यो यो अहिलेको यो जुन चाहिँ छ सरकार, यो सरकार काङ्ग्रेस र एमालेको सरकारले केही गर्नु पर्दैन। म त भन्छु संविधान संशोधनभन्दा पनि पहिले यो करप्सनको जुन डिग्री छ अहिले नेपालमा, पारा छ, यो अहिलेको पानीले के डुबाएको छ नेपाल, यसले चुर्लुम्मै डुबाएको छ नेपाललाई, नेपाली समाजलाई। त्यसकारण यसमा कहीँ न कहीँ हिट गर्नुपर्ने छ। यो सरकारको निर्माण पनि के भयो, के आरोपबाट चाहिँ भइरहेको छ भने अहिले के भाष्यबाट भ्रष्टाचारलाई चाहिँ कम गर्न खोज्दा खोज्दै चाहिँ अस्ति चाहिँ सरकार ढल्यो, त्यो होइन भन्ने पुष्टि र नयाँ सुशासनको प्रत्याभूति नयाँ ढङ्गकोले त्यो दिन मात्रै सक्यो भने पनि आज नेपालीहरूलाई यो राष्ट्रिय
होइन ठुलो काम गर्नै पर्दैन नेपालीको लागि, सानो काम गर्दा पनि नेपाली खुसी हुन्छन् क्या।
हेर्नुहोस्, केही एकदमै केही विषयहरू चाहिँ के छन् भने सधैँभरि राजनीतिमा बिक्छन्।
डेलिभरी
एउटा राष्ट्रियताको इस्यु हो। अब नेपालमा राष्ट्रियताको इस्यु धेरै चाहिँ कम्युनिस्टहरूले यसलाई चाहिँ भुत्ते बनाइसके, यो बिक्न पनि छोडिसक्यो। जतिसुकै भीम रावलजी कराए पनि यो बिक्दैन। फेरि पनि आउला नयाँ ढङ्गले नयाँ राष्ट्रियताको परिभाषा आउला। अर्को चाहिँ अहिले आजको नेपाली समाजमा थोरै भ्रष्टाचारीहरूले यस देशमा केही हुँदैन भन्ने चाहिँ मेसेज दिएका छन्। त्यसमा नेताहरू सबै मुछिएका छन्। यो अवसर आएको छ इतिहास बनाउने, काङ्ग्रेस र एमालेको नेताहरूलाई नयाँ इतिहास निर्माण गर्ने। अब यिनीहरूले सकेनन् भने भोलि आउने छोटे मोटे पार्टीहरूले, म त भन्छु छोटे मोटे पार्टीहरूलाई पनि नलिनु अहिले, तिनीहरूलाई लिने बित्तिकै फेरि त्यहाँबाट चाहिँ त्यो दुनियाँभरको समस्या आउँछ, थुप्रै समस्या आउँछ, त्यो पनि लिन्छ।
सीके राउतलाई, उपेन्द्र यादवलाई, रेशम चौधरीलाई लिनुपर्छ भन्ने छैन अब।
त्यो चोसोमोसो मिलाउने भए त त्यो चोसोमोसो मिलाउनु जरुरी छैन।
महन्त ठाकुरको पार्टीलाई
तिमीहरू आउँछौ भने संविधान संशोधनमा आओ, आउँदैन भने आउँदैन, हामी चाहिँ सुशासन दिन्छौँ भन्ने भइहाल्यो नि। संविधान संशोधनमा आउँछौ तिमीहरू भने आओ, होइन, संविधान कहाँ कहाँ संशोधन गर्ने हो, तिमीहरूकै हितमा पनि गरौँ, जनताको हितमा गरौँ भनेर भन्ने हो। तर कङ्ग्रेस र एमाले बाहेक अरू पनि यसमा जोडिएर सत्तामा आयो भने यो सरकार फेरि 2 महिनामै बदनाम भइहाल्छ, 2 महिनामै बदनाम हुन्छ। अहिले दुई पार्टीले सरकार चलाउने, संविधान संशोधनको तयारी गर्ने, त्यो टाइम पनि लाग्छ, त्यसलाई 1 वर्ष 1.5 वर्ष लागिहाल्छ। तर गएको 30 दिनमा यो सरकार नयाँ ढङ्गले चलेको छ भनेर भन्ने, अहिले खबरदारी गर्ने, खबरदारी कसलाई गर्ने भने अहिले भइरहेको सरकारलाई खबरदारी गर्ने, खबरदार तिमीहरूले यहाँ चाहिँ देश डुबाउने काम गरेर जान पाउँदैनौ, यो के अरे चाहिँ दूरसञ्चारको नियुक्तिदेखि लिएर सबै कुराहरू
नेपाल टेलिकमको नियुक्ति त गर्नै पाइँदैन,
होइन के पनि पाइँदैन अहिले यो लेमडक जस्तो।
तर त्यहाँ चलखेल सुरु भयो पैसाको बन्नको लागि मान्छेले करोडौँको थैली बोकेर हिँडेका छन् फेरि।
अनि त्यो पैसा दिनेले पनि यो कुरा बुझ्नुपर्छ, पैसा लिनेले पनि यो कुरा बुझ्नुपर्छ। यो कुरा भोलि अदालतले पनि यसलाई चाहिँ डिस्क्वालिफाइड गर्ला होइन। अहिले ब्युरोक्रेसीहरूले पनि चाहिँ यो कुरा बुझे हुन्छ, तिमीहरूले अहिले यसमा सही गर्लाउ, तिमीहरू फस्लाउ होइन, गर्दिनँ भनौँ। अहिले यस्तो सरकारले दिएको त्यस्ता चाहिँ निर्णयहरू हामी गर्दैनौँ भनेर भन्न सक्ने हैसियत भएको ब्युरोक्रेसी।
तर अहिलेको सञ्चार सचिव सुवेदीजीलाई प्रधानमन्त्रीले भन्नुभयो त मुख्य सचिव बनाइदिन्छु, तपाईँ दूरसञ्चारको चाहिँ प्रबन्ध निर्देशक नियुक्ति गर्नुहोस् नेपाल टेलिकमको।
अनि यो उनीभन्दा पहिलेको मुख्य सचिवको हालत हेरे हुन्छ नि त, ब्याक टु ब्याक 8वटामा चाहिँ भ्रष्टाचारको मुद्दा लागेको छ। अब उनी पनि त्यही बाटोमा जाने। कर्मचारीहरूको लागि पनि यो अहिले चाहिँ अग्नि परीक्षा छ, तिमीहरू सुध्रिने कि खालि पोलिटिसियनलाई गाली गरेर बस्ने? कर्मचारीहरू कम भ्रष्ट छैन नि नेपालमा, त्यसै कारणले सुवेदी भने पनि अब अर्को को छ थाहा छैन मलाई, एकपल्ट नो भन्न सक्नुपर्छ गलत कामलाई कर्मचारीहरूले भने होइन।
भन्न सक्छ र हाम्रा देशका सचिवहरूले प्रधानमन्त्री भनेको कुरा अस्वीकार गर्न सक्छन्।
मैले देखेको छु नो भनेका छन्, सबैले सक्दैनन् तर त्यस्ता छन्, सबै कर्मचारी पनि भ्रष्ट छैनन्, केही असल छन् र त नेपालमा निजामती कर्मचारी अहिले पनि टिकेको छ, शुद्धै छ। सबै भ्रष्ट भएपछि केही पोलिटिसियन पनि राम्रो छन्, फेरि सबैलाई एउटा डालोमा नहाल्नु। तर के भइदियो भने धेरै खराब निस्किदिए, धेरै नै,
त्यसो भए एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु, संविधानको धारा 76(2 अनुसारकै प्रधानमन्त्री हो अब केपी शर्मा ओली,
एकदम हो, त्यसमा शङ्कै छैन।
तर 3 अनुसार जानुपर्छ भन्ने प्रचण्ड भनाइ छ नि त।
अनि प्रचण्डजीको भने त 3 भन्नु होला, 5 भन्नु होला, प्रचण्डजीको यो क्रन्दन जुन छन् होइन, उहाँले संविधान पढ्नु पर्यो, निर्णय हुनु पर्यो, काङ्ग्रेसले के निर्णय गरेछ संसदीय दलमा, के विज्ञप्ति निकालेछ काङ्ग्रेसले, नजिरहरू के छन् चाहिँ सुप्रिम कोर्टमा।
राष्ट्रपतिलाई गएर उहाँले भेटेर भन्नुभएको छ
अब उहाँ चाहिँ उहाँ यो संविधान आफ्नो अनुकूल होस्, यो सरकार आफ्नो अनुकूल होस्, उहाँले चाहनु होला रे, उहाँ चाहनुहुन्छ ल माओवादीको 2/3 सरकार बनोस् भनेर बन्छ। आज संविधानमा त्यो राजनीतिक शक्ति छ, उहाँलाई लाग्दो होला रे आज सबैले उहाँलाई जय जयकार गरून् भनेर, त्यो नैतिक चाहिँ उहाँले चाहिँ सन्देश दिन सक्नुभएको छ। उहाँलाई लाग्छ होला रे आज सबैतिर चाहिँ माओवादी पार्टीको साङ्गठनिक क्षमता वृद्धि भएर एकदम अरू सबै पार्टीभन्दा माथि हो, उहाँलाई लाग्दैमा हुन्छ कि यहाँ एउटा कानुन छ, संविधान छ, यहाँ नियम छ, उहाँले भनिदिनु भयो चाहिँ जे भनिदियो त्यही हुन्छ। दुई ठुला पार्टीहरूले म्यान्डेट पाएका छन्, 76 दुईबाटै सरकार बन्छ, यो तलमाथि यसमा के पनि हुँदैन।
राष्ट्रपति तलमाथि गर्न सक्नुहुन्न,
राष्ट्रपतिलाई त्यो अधिकारै छैन नि, सुप्रिम कोर्टले गरेको निर्णयहरू छन् होइन, त्यस्तो कुरा पनि कसैले चाहिँ कल्पना गर्न सक्छ र? त्यो सम्भवै छैन त्यो कुराहरू।
तर प्रचण्ड र रवि मिलेर चाहिँ जसरी हुन्छ केपी शर्मा ओलीलाई रोक्नुपर्छ भन्ने उहाँहरूको रणनीति छ।
जसरी पनि भनेर रणनीति म पनि चाहन्छु, जसरी भए पनि चाहिँ केपी ओलीलाई रोक्नुपर्छ अरे। जसरी भनेको कसरी, कि आन्दोलन गर्नु पर्यो सडकबाट, हिजो हतियार उठाएर नसकेको होइन, तर एउटा सत्ता निर्माणको एउटा चाहिँ नियम मानिसकेपछि, सत्ता निर्माणको एउटा नियम छ नि, उनी त्यही सत्ता निर्माणको त्यही नियम अन्तर्गत 3 पल्ट चाहिँ प्राइम मिनिस्टर भइसकेको मान्छेले सत्ता निर्माण कसरी हुन्छ, संविधानमा के व्यवस्था छ, त्यसको ऐन कानुन के छ, सार्वभौम जनताले के म्यान्डेट दिएका छन्, त्यो अब मैले यहाँ बसेर पढाइरहने प्रचण्डजीलाई कि बुझ्नु पर्यो उहाँले। दुई दल मिलेपछि झन्डै 160 पुग्छ होइन, काङ्ग्रेस एमाले मिल्दाखेरि सरकार बनाउन 137 सिट चाहिन्छ। अनि त्यो दुई दल मिलेर विज्ञप्ति निकालिरहेछन्, बसिरहेका छन्, अनि त्यसमा चाहिँ यो र त्यो कारणले अडेस लाउने हो भने त अनि जनताको दुहाई दिने, त्यही सार्वभौम जनताले चाहिँ दुई तिहाई यो 160 सिट दिएको होइन यिनीहरूलाई। अनि त्यो हामीले के सिकाइरहने यत्रो चाहिँ दिग्गज राजनीतिज्ञहरूलाई? हामीसँग त्यो क्षमता पनि छैन। हामी सिम्पल नेपालको कानुन बुझ्दछौँ, संविधान बुझ्दछौँ, यहाँको अभ्यासहरू बुझ्दछौँ। हिजो केपी ओलीजी बहुमत कमान्ड गर्नुहुन्थ्यो, प्राइम मिनिस्टर हुनुभयो। आज चाहिँ के छ भने प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ प्राइम मिनिस्टर के गरी हुनुभयो? उहाँ प्राइम मिनिस्टर हुने आधार के थियो भने उहाँसँग 137 थियो, 137 हो। यो नबुझेको चाहिँ अहिले मलाई देखिरहेको केटाकेटी पनि देखाइरहेको चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले हो। राष्ट्र स्वतन्त्र पार्टीले खुरुक्क लाएर तपाईँसँग प्रधानमन्त्रीज्यू हिजो बहुमत थियो, एमालेको समर्थन हुन्जेलसम्म हामी तपाईँलाई सहयोग गऱ्यौँ, अब टाटा बाई बाई, म त हिँडेँ, मलाई त लज्जा भइरहेको छ भनेर भन्ने त्यति पनि नभएको, अनि वैकल्पिक शक्ति बनेर म उदाउँछु भनेर लाजमर्दो किसिमले चाहिँ सत्तामा सत्ता लिप्सा देखाइरहेको छ। आफ्नो पार्टीको निर्णय राष्ट्र स्वतन्त्र पार्टीले निर्णय गरेको छ, अब हामी राजीनामा दिने मन्त्रीहरू भनेर निर्णय गरेको, अनि अर्कोको पार्टीको अध्यक्षलाई भेटेर चाहिँ होइन विश्वासको मतसम्म चाहिँ हामी बस्छौँ भनेर भन्छ।
आधिकारिक पनि निर्णय गरिसक्यो,
अनि आफ्नो पार्टीको हैसियत त्यही माओवादी पार्टीमा मर्ज गरे भइहाल्यो नि। रविजीको चाहिँ पार्टी सञ्चालन विधि, रविजीको पार्टीको चाहिँ बारेमा सोच के पनि रहन्छ मलाई थाहा छैन। त्यहाँ त 101 विद्वान पढ लेखेका मान्छेहरू छन् जस्तो लागेको थियो।
तर कसैले पर्फर्मेन्स दिन सकेन पछिल्लो,
एकातिर पार्टी निर्णय गरेको र चाहिँ जान्छ, आफ्नो पार्टीको निर्णयलाई चाहिँ तिमीहरू त लत्याउ न, तिमीहरू पार्टीको निर्णय हटाउ, तिमीहरू मलाई सहयोग गर भनेर चाहिँ प्रधानमन्त्री, त्यो पनि यस्तो प्रधानमन्त्रीले भन्ने बित्तिकै
जोसँग बहुमत छैन, अल्पमतको प्रधानमन्त्री।
यो त मतलब त्यो पार्टी कस्तो लद्दु पार्टी लाग्यो मलाई, त्यो राष्ट्र स्वतन्त्र पार्टी भन्ने होइन। त्यो त्यसै त्यो लेखेको रहन्छ, त्यो मुकुल चाहिँ ढकालले त्यो एउटा त्यो के रिपोर्ट दिएको छ नि है, त्यो पढेँ समीक्षा प्रतिवेदन त्यो पढेँ मैले, पढ्दाखेरि चाहिँ म त छक्क परेँ।
प्रतिवेदन, समीक्षा प्रतिवेदन मुकुलजीले भन्नुभयो नि त, नेता बन्ने आधार देखिनँ, त्यसैले मैले पार्टीमा विद्रोह गरेँ भन्नु।
मलाई पनि लाग्यो यो अहिले जुन ढङ्गले उहाँले आफ्नो पार्टीको निर्णयलाई तिलाञ्जली दिएर त्यसलाई चाहिँ डिप फ्रिजमा हालेर प्रचण्डजीको चाहिँ लटपटाहटमा लागेर होइन, पार्टी बिल्डिङ त्यसरी हुँदै हुँदैन नि। पार्टी बिल्डिङको लागि त कन्फ्युज माइन्डले सक्दैन नि, एउटा कङ्क्रिट लाइन, एउटा एकदम चाहिँ स्पष्ट दिशा लिएर जानुपर्छ होइन। नेसन बिल्डिङ, पार्टी बिल्डिङको लागि फ्र्याक्चर आइडिया, फ्र्याक्चर चाहिँ अनि कन्फ्युज माइन्डले थोरै हुन्छ र। म त छक्क परेँ, प्रधानमन्त्री प्रचण्डलाई भेट्नुभयो अरे, त्यो आएर गएर अब आज जाने कि भोलि जाने जस्तो छ। अलिकति चाहिँ नैतिक चाहिँ धरातलमा
बरु अशोक राईको पार्टीले समर्थन फिर्ता लियो, मन्त्री फिर्ता बोलायो जसपाले।
त्यो होइन। अशोकजी त अब पार्टी राजनीति गरेर हिँड्नुभएको हो। रविजीको मलाई देखेर, मलाई दुर्दशा देखेर मलाई धेरैले चाहिँ के भन्थ्यो भने यो पार्टी हेरेर रविजीले डुबाउँछ भन्थे, उनीहरूले बनायो भन्थे। आज मैले यसो घोत्लेर हेरेँ, झन्डै झन्डै यो पार्टी डुब्ने पनि लाइनमा गएछ। अब या त यो मर्ज गर्छ माओवादीमा, त्यो जसरी चाहिँ
त्यसो माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको बिच एकता हुनसक्छ।
अब अस्ति चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टी निर्णय लत्याएर कसको आदेश मान्नु त?
प्रचण्डको आदेश।
अनि अब आदेशै मानिसकेपछि त आजको दिनमा त्यो पार्टीको जुन चाहिँ एउटा ओज थियो नि, उसले भ्रष्टाचारको विरुद्धमा केही न केही गर्न खोजेको थियो भन्ने थियो नि। हामी गर्न खोजेका थियौँ, हामीलाई त्यो म्यान्डेट भएन, अब हामी त्यो कार्यान्वयनको निकायमा भएनौँ, अब हामी तर त्यो भोइस लिएर पार्लियामेन्टमा हामी बोल्छौँ, सडकमा बोल्छौँ भनेर निस्केको भए ल तपाईँ जे गर्नुहुन्छ गर्ने प्रचण्डजी, हामी चाहिँ यो तपाईँभन्दा छुट्टै बाटो लिएर हामीले पार्टी निर्माण गरेको, जनताले हामीलाई छुट्टै म्यान्डेट दिएका थिए, हामीलाई यही म्यान्डेट, जनताको म्यान्डेट र अहिले मैले गर्न खोजिरहेको कामलाई बोकेर भोलि पार्टी निर्माण गर्नुपर्नेछ। तपाईँहरू त खेलाडी होला, मलाई खेलाडी पनि हुनु छैन धेरै, म यस्तै अनाडी भएर यहाँसम्म आइपुगेको हो, मलाई 17,000 मान्छे पनि मार्नु छैन, म अब हिँडेँ, समर्थन गुमाएपछि म बस्दिनँ सरी भनेर उहाँ हिँड्नुपर्ने हो कि यो सत्ता लिप्सा जस्तो चाहिँ यो कहिले विश्वासको मतसम्म चाहिँ बसेर चाहिँ आज के भन्छन्, आज ट्याक्सी ड्राइभरहरू के भन्छन्, ठेलावाला आम मानिसले, तरकारी बेच्नेले यसो आशा गरेको मान्छे पनि यो पनि त्यो चाहिँ सत्ता लिप्सामै डुबो, यो 10-15 दिन सत्तामा नबसेको भए के हुन्थ्यो भन्ने छन्। आफ्नो कन्स्टिट्युएन्सी चाहिँ प्रचण्ड हो कि आफ्नो कन्स्टिट्युएन्सी ती मानिसहरू हुन् जो चाहिँ प्रचण्डको विरुद्ध थिए, कङ्ग्रेस एमालेको विरुद्ध थिए, त्यो कन्स्टिट्युएन्सी चाहिँ उनले बनाएको हो रवि लामिछानेले। आज रवि लामिछानेले आफ्नो त्यो कन्स्टिट्युएन्सी चाहिँ उनले सिफ्ट गर्न सक्छन् प्रचण्डकोमा, भोलि फेरि रिगेन गर्न सक्छन्। आज मुकुल ढकालले 30% हाम्रो पार्टी तल गइसक्यो भनेर भनेका छन् भने म त यो
उसले त बिरामी भइसक्यो, आइसियुमा पुगिसक्यो पार्टी भने।
होइन, आज यो 2-4 दिनको यो जुन ढङ्गको छ चाहिँ काम कारबाही चाहिँ म हेर्दा हेर्दा आइसियुमा होइन भेन्टिलेटरमै पुगाउन उद्धत छन् जस्तो लाग्यो मलाई।
के तपाईँले हेर्नु भएको छ जस्तो डेमोक्रेटिक पार्टीमा विवाद हुन्छ, द्वन्द्व हुन्छ, तर मुकुल ढकालको प्रतिवेदन आउने बित्तिकै उहाँलाई निलम्बन गर्नुपर्ने, कारवाही गर्नुपर्ने कारण थियो र?
हो थिएन, त्यो टाइमिङ रङ हो, त्यो टाइमिङ रङ हो। थुप्रै कुराहरू नभइदियो हुन्थ्यो भन्ने लाग्छ मलाई। तर मलाई लागेर के गर्ने, नेपाल हामीलाई लागेको कुरा नै ठिक हुन्छ भन्ने होइन। मुकुल ढकालको रिपोर्टमा चाहिँ त्यो रिपोर्ट शानदार छ। त्यो रिपोर्टमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसलाई बोक्नुपर्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, मैले त्यो सबै अक्षर अक्षर पढ्दाखेरि त्यहाँ त्यही पार्टीमा नेपाली काङ्ग्रेसको समीक्षा प्रतिवेदन भन्ने भने त्यो काङ्ग्रेस पार्टीले पनि बोक्नुपर्ने छ। कहीँ पनि त्यो काङ्ग्रेस पार्टी त्योभन्दा अर्को बाटोमा छैन नि है। फेरि त्यो मुकुल ढकालको रिपोर्ट चाहिँ काङ्ग्रेसमा त्यस्ता रिपोर्ट चाहिँ थन्केर बस्थे, मुकुलको यो रिपोर्ट चाहिँ बहुप्रचारित भएर आयो। धन्यवाद दिनुपर्छ यो मामलामा फेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसले यो रिपोर्ट चाहिँ सार्वजनिक गरिदियो। राम्रो चाहिँ गरो के भने सार्वजनिक भयो। तर निलम्बन किन गरेको? एकातिर रिपोर्ट सार्वजनिक भइरहेछ भने
पार्टीबाटै बर्खास्त गरे नि त, महामन्त्री हटाइदियो।
त्यो चाहिँ अब उनीहरूको इन्टरनल पार्टीमा अब के के म्यान्डेट पाएको थिए उनले होइन, पहिला प्रेसमै गए भन्ने पनि छ। मुख्य कुरो चाहिँ डायग्नोसिस त टाइमली भएको हो नि,
सहकारी ठगी प्रकरणमा अब के होला त? ठ्याक्कै
के पनि हुँदैन,
आइरहेको छ तथ्याङ्कहरू त,
के पनि हुँदैन। त्यो कमिटी पनि यस्तै हुन्छ। त्यो
संसदीय छानबिन समितिले पनि केही गर्न सक्दैन,
अब एउटा प्रतिवेदन दिन्छ, त्यो त्यहाँ सिंहदरबारको कुनै चाहिँ दराजमा धुलो लाएर बस्छ। कुन प्रतिवेदनले के गर्यो? एउटै प्रतिवेदन हो जसले हलचल ल्याएको हो, त्यो थिरचाल प्रतिवेदन।
अरूले ल्याउन सक्दैन त्यस्तो प्रतिवेदन, त्यस्तो हैसियत भएको मान्छे छैन नेपालमा।
आजसम्म छैन, के पनि छैन, कुनै छैन, के पनि आश नगर्ने यो प्रतिवेदन।
अब काङ्ग्रेस र एमाले कस्ता मान्छेलाई मन्त्री बनाउने?
अब आधारहरू निर्माण गर्ने, आधारहरू एउटा मापदण्डहरू निर्धारण गर्ने, इन्क्लुसिभ बनाउनु पर्यो, रिजनल बेसलाई चाहिँ अब चाहिँ गर्नु पर्यो।
ठ्याक्कै आजको दिनमा आधार के मापदण्ड?
अब त्यो त उनीहरूको निर्णय हो। तर के छ भने मुलुकको जुन चाहिँ फिलिङ्स छ त्यो फिलिङलाई संविधान जुन परिवर्तन गर्ने एजेन्डा लिएको छन्, सुशासन गर्ने लिएको छन्, यी ठुल्ठुलो कुरा लिँदाखेरि काम गर्ने शैली पनि ठुलै हुनुपर्छ। सानो चित्त मेरो मान्छे, म यसलाई चाहिँ यो पल्ट भाग पुर्याइदिन्छु, देश चलाउने हो, 3 करोड मान्छेलाई अन्तर्राष्ट्रिय समुदायलाई देखाउने हो। ए साँच्चै काङ्ग्रेस एमाले मिल्दाखेरि छक्क परेको होला नि त, दुई ठुला पार्टी मिलेका छन्, अन्तर्राष्ट्रिय समुदाय छक्क परेको छन्, तर राम्रो गरेर देखाउँदाखेरि त फेरि चाहिँ ए यहाँ एउटा प्रयोग भएको कुरा त सक्सेस भएछ भनेर त्यो देखाउनु पनि पर्यो नि। त्यसै कारणले गर्दा एउटा मापदण्ड बनाउन सक्नुपर्छ। किन मन्त्री बनाउने कसैलाई? मेरो मान्छे हो भनेर बनाउने कि शेरबहादुरजीको मान्छे भनेर बनाउने कि ओलीजीको मान्छे भनेर बनाउने कि? त्यसरी बनाउनु भन्दा यो मान्छे यो विषय विज्ञ हो, यसले यसमा डेलिभरी गर्छ, गरेन भने चाहिँ फायर गरिदिन्छ नि, फायर गरिदिने नि। तिमीबाट यो काम मैले लिन खोजेको हो प्राइम मिनिस्टरले भन्ने, तिमी यो काममा तिमीलाई फुल सपोर्ट छ, विश्वास छ, म तिमीलाई चाहिँ 6 महिना हेर्छु, तिमीबाट त हुँदैन भन्ने लाग्छ भने म निकाल्छु।
त्यस्तो किसिमको साहसी नेता छ र भने पुरञ्जनजी,
म के भनिरहेछु सुरुदेखिको, मलाई डाउट छ यो 3 पल्ट र 5 पल्ट प्राइम मिनिस्टर भइसकेका,
किनभने जनताको लागि निर्णय गर्ने क्या, जनताको लागि मात्रै काम गर्ने क्या, 24 घन्टा खट्ने।
अब त्यो इच्छा शक्ति चाहिँ देखाउन सकेनन् भने डुब्छन् यिनीहरू, यिनीहरूले डुबाउँछन्।
किन तपाईँले बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालासम्म आउँदाखेरि धेरै कुरा देख्नु भएको छ, हेर्नु भएको छ।
होइन, अब हुँदै हुँदैन भनेर निराशा बाँड्नुभन्दा यहाँबाट के आशाको किरण आइहाल्छ कि भन्ने हो।
होइन, होस्, हामीले त भनेका छौँ राम्रो होस्, विकास होस्, जनताको चाहना पुरा होस्।
तर
आज रोजगारीमा जाने नेपालीहरूले चाहिँ नि स्वदेशमै रोजगारी पाओस् क्या, वैदेशिक रोजगारीमा किन जाने?
अब सबै त विदेशै जान दौडिन्छन्, पहिला नेताकै छोराहरू छोरीहरू दौडियो नि त के गर्नुहुन्छ?
पीडा
सिकाएको कसले हो? नेताकै सन्तान सबैले चाहिँ के गरे भने यो देश हामी बनाउन सक्दैनौँ भनेर बुझेर आफ्नो चाहिँ केटाकेटीहरूलाई अमेरिका युरोप पठाए, अनि पासपोर्ट खुला भयो, ठिकै छ, पासपोर्ट खुला भयो। अहिले रेमिटेन्स नआएको भए देश त चौपट राम हुने रहेछ। पासपोर्ट खुला भएपछि नेपालीहरूले रोजगारीको लागि चाहिँ मलेसिया मध्यपूर्व जान थाले, अलिकति मध्यमवर्गीय पढेलेखाकाहरू अमेरिका अस्ट्रेलियातिर दौडे, बिचरा पैसा नहुने यताउता हुनेहरू मलेसिया गए, साउदी अरब गए, अब त्यो पनि नहुनेहरू इन्डिया जाँदैछन्, कालापानी उता उहाँ चाहिँ डोकोमा मान्छे बोक्नलाई। त्यो छ, त्यो पीडा छ। अब यसमा तपाईँलाई भनौँ, त्यो देश कहिले पनि बन्दैन, आजसम्म कुनै देश बनेको छैन जुन देशको युवाहरू आफ्नो देश बनाउन छोडेर बाहिर गएका छन्। यसको म धेरै लामो चाहिँ क्रोनोलोजिकली अमेरिका किन बनाऊ, किनभने देश केले बनाउँछ, यहाँ भ्रम छ, देश बाटोले बन्छ होइन, देश राजनीतिले बन्छ त्यो पनि होइन, देश चाहिँ के छ भन्दाखेरि चाहिँ रेमिटेन्सले बन्छ त्यो होइन, देश युद्धले पनि बन्दैन, देश बन्छ युवाहरूको चाहिँ सङ्गठित प्रयासले।
युवाहरू देशमा छैन, गाउँ रित्तै छ, खाली छ,
अमेरिका बनो युवाहरूको, युरोप बनो युवाहरूको सङ्गठित, युरोप कसरी बनो? युवाहरूको सङ्गठित प्रयत्नले बनाउँछु भने इच्छा शक्तिले, लिडरले। चाइना आज 10% ग्रोथ हुन सक्दैन नि, आज किन 5% 4% छ? किनभने त्यहाँ युवाहरूको कमी छ। चाइनामा आज युवाहरूको कमी छ, एजिङ पपुलेसन बढ्दैछ। आज इन्डिया किन 8% ग्रोथ छ? किनभने इन्डियामा युवाहरू छन्। अहिले नेपालको यो युवाहरू जुन छन्, यो युवाहरू चाहिँ ले चाहिँ देश नबनाउने हो र भने बिस्तारै नेपाल पनि एजिङ पपुलेसनमा जान्छ। वृद्धहरूले देश बनाउँदैनन्, बुढाहरूले देश बनाउँदैनन्, तिनीहरूले खर्च मात्रै माग्छन्, मलाई बिरामीको इन्सुरेन्स गरिदे, आवास दे, उपचार गरिदे, मलाई उनीहरूलाई खालि फेसिलिटी मात्रै चाहिन्छ। एजिङ पपुलेसनले खोज्दे होइन।
स्याहार सुसार गर्ने मान्छे खोज्दै मान्छे चाहियो।
अनि तिनीहरूको सङ्ख्या जति ठुलो हुँदै जान्छ भोटमा शक्तिशाली त्यही हुन्छन्। त्यो जति जति उमेर बढ्दै जान्छ तिनीहरूको भोटिङ पर्सेन्टेज चाहिँ संसारमा सबभन्दा बढी हाई छ। युवाहरू त कामको सिलसिलामा बिजी हुन्छन्, भोट पनि हाल्न जाँदैनन्। अनि राजनीतिले पनि कोर्स चेन्ज गर्छ, राजनीति यसरी अगाडि बढ्छ। अब हेर्नु होला 10-20 वर्षपछि नेपालमा ज्येष्ठ नागरिकहरूले यहाँको राजनीतिलाई निर्धारण गर्छन् र उनीहरूको बार्गेनिङ क्यापेसिटी धेरै बढी हुन्छ। आज चाइनामा त्यही भइरहेछ, जापानमा त्यही भइरहेछ। भन्छन् नि वृद्ध हुनु जापानको जस्तो रे, अब पशु हुनु गाई भएर चाहिँ इन्डियाको जस्तो रे है। अब नेपालमा अहिलेको यो चाहिँ जुन पिरियड छ, यो जुन पिरियड अहिले, यो पिरियडमा यो युवाहरूले यो देश बनाएनन् भने यो कहिले पनि बन्दैन। देश बन्ने नै युवाहरूबाट हो।
तर देखेन पुरञ्जनजी, युवाहरूमा त्यो इच्छा शक्ति मैले देखिनँ, किनभने धेरै युवा नेतासँग मैले सङ्गत गरेको छु। उहाँहरूको लगनशीलता, उहाँहरूको अध्ययनशीलता, उहाँहरूको इमान्दारिता देखिएन क्या।
गिरिजाप्रसाद कोइराला कति सक्रिय हुनुहुन्थ्यो हेर्नुहोस् त।
त्यस मामलामा त अहिलेका युवाहरू चाहिँ तपाईँले के अरे फिजिकली युवा भन्नुभयो, यिनीहरूको मोरली र मेन्टली यिनीहरू युवा छैनन्। अहिले म नाम कसैको लिन्न होइन, म पनि प्रायः सबै पार्टीका युवाहरूलाई चिन्दछु। युवामा हुने गुण यिनीहरूमा छैन। युवा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बायोलोजिकली भन्दा पनि धेरै मानसिक रूपले युवा हुन्छ, अनि त्यो युवामा टोलरेन्सी एकदम हुन्छ, टोलरेन्सी सहिष्णुता।
होइन, गिरिजाप्रसाद कोइराला बिहान 4:30 बजे 3 बजे उठ्नुहुन्थ्यो पहिला।
अहिलेको मैले देखेको छु, मैले वर्षौँ देखेको छु।
हाम्रो देशको नेताहरू 7 बजे उठ्छन्, 8 बजे उठ्छन्,
7 बजे त चाँडै भन्नुभयो तपाईँले,
9 बजे 10 बजीसम्म सुत्ने नेता पनि छन्।
राति बस्छ नि 10 बजीसम्म काम गरेर बस्दैन, रमझम गरेर बस्छन् होला, त्यो कुरै छैन।
यस्तो छ क्या देशको अवस्था।
हेर्नुहोस्, देश नबनेको कारण खोज्न धेरै टाढा जानु पर्दैन। तर मुख्य कुरा के हो भने युवा नेता हुन् कि या बुढा नेता हुन् कि, त्यो इनर्जी चाहिँ के छ भन्दाखेरि चाहिँ जब देश बनाउने मान्छेहरूले निकाल्छन् तब ती आम मानिस, आम युवाहरूले त्यसलाई साथ दिने हो। अहिले कुनै नेता देखेर कुनै युवा यहाँ बस्न रुचाउँदैन, मलाई थाहा छैन, मेरो घरमा त्यही भन्छन्।
आइडल क्या देशमा यसले केही गर्छ भन्ने आशा क्या छैन मान्छेलाई।
हो नि, भनाइ पनि छ, तपाईँलाई चाहिँ मान्छे पानी नखान पायो भने पनि चाहिँ 7 दिन बाँच्छ अरे, सास फेर्न पाएन भने अक्सिजन किनेर पनि बाँच्छ अरे, तर आशै नभएपछि मान्छे चाहिँ त्यस क्षण नै मर्छ अरे। अहिलेको युवाहरू नेपालमा आशै नभएर त्यस क्षण मरिरहेर मलेसिया मुद्दे पुरा गइरहेका हुन्। होप भन्ने कुराले मान्छे बाँच्नलाई प्रेरणा दिन्छ, बस्नलाई।
अब हामी एउटा डिस्कसनमा पुगौँ। जस्तो अब केपी शर्मा ओली त प्रधानमन्त्री बन्नु, त्यसपछि काङ्ग्रेसबाट शेरबहादुर देउवा कि शेखर कोइराला,
अब मलाई हेर्नुहोस्, जस्तो मैले चाहिँ अब चिनेको नेताहरू हुन् यो देशको, यी चाहिँ तमसुक लेखेका, यी चाहिँ अँध्यारो कोठामा गरेका सम्झौताहरू पालन हुन्छन् मलाई यो लाग्दैन। यी बेकारमा बरु चाहिँ यस्तो कुराहरू बाहिर नल्याएको भए पनि हुन्थ्यो। अब बाहिर नल्याउँदाखेरि चाहिँ फेरि कन्जम्सन के हुने, नेपालीहरूलाई पनि यस्तो कुरा आम पत्र पत्रिकाहरूले यस्तो कुरा पढ्न अब रोचक लागिसक्यो। अस्थिरताको बिचमा हामीलाई चाहिँ रमाउने बानी लागिरहेको छ। त्यसै कारणले अब 1.5 वर्षपछि शेखर कोइराला हुने हुन् कि के अरे चाहिँ शेरबहादुर हुने हुन् भन्नुभन्दा पनि 1.5 वर्षपछि के केपी ओलीजी र प्रचण्ड मिल्न सक्दैनन्? के लाग्छ तपाईँलाई?
कम्युनिस्टहरू मिल्न पनि सक्छन्, तर दरार त बढेको छ।
योभन्दा पहिलेको दरार ठुलो थियो, योभन्दा आजको त्यति ठुलो छैन दरार, जति योभन्दा पहिले माओवादी र एमाले फुर्ताको दरार थियो नि, त्यो त्यसको त्यो म्याग्निच्युडमा, त्यो इन्टेन्सिटीमा आज छैन। त्यो बेला त भव्य दरार थियो नि। त्यसै कारणले मलाई थाहा छैन, हेर्नुहोस् अब इमान्दार को कति छ को छैन त्यो डिग्री छैन नाप्ने। विगतले र इतिहासले के भन्छ भन्दाखेरि चाहिँ नेपालका नेताहरू सबै कुरा गर्न त तयार हुन्छन्, प्रधानमन्त्री पदलाई यो तमसुक लेखेको भरमा छोड्न तयार हुँदैनन्। किनभने नेपाल कम्युनिस्ट पार्टी फुटेकै त्यही कारणले त हो नि, होइन? नेपाल कम्युनिस्ट पार्टी फुटेको त्यही कारणले हो,
काङ्ग्रेस फुटेको त्यही कारणले हो।
काङ्ग्रेसभित्र आएको द्वन्द्व पनि त्यही कारणले हो। प्रधानमन्त्रीको कुर्सी थोरै भयो नेपालमा।
त्यसो भए अब जाँदा जाँदै बिआरआई चाहिन्छै चाहिँदैन हाम्रो देशमा?
बिआरआई
चिनबाट बिआरआई लिने धेरैले भन्छन्, लोनमा होइन अनुदानमा लिनुपर्छ, बहस जारी छ। तपाईँ के भन्नुहुन्छ एउटा विश्लेषकको नाताले?
अब लोनमा लिएको पैसा पनि अनुदानमा लिएको पैसा पनि नेपालमा चाहिँ रिटर्न गर्न चाहिँ गाह्रो भइरहेको छ दुवैमा। यही हाम्रो क्यापेसिटी चाहिँ राखेर, अहिलेको जुन क्यापेसिटी छ नि त्यो राखेर त न लोनमा लिनु न अनुदानमा लिनु। लोनमा त लिनै भएन, चिनिया लोन धेरै महँगो छ होइन, त्योभन्दा वर्ल्ड ब्याङ्क, आइएमएफका के अरे चाहिँ एडिबीका लोनहरू धेरै सस्तो पनि छ, धेरै लामो पनि छ, जति मैले बुझेको छु होइन। मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ बिआरआई नेपालमा बिआरआई लिए पनि नलिए पनि लोन नलिनु। लोन अब नेपालले अहिले लोनको ब्याजै चाहिँ इन्स्टलमेन्ट नै तिर्दाखेरि चाहिँ कति 3 खरब झन्डै झन्डै चाहिँ 20 अरब पुगिसक्यो होला मलाई लाग्छ होइन, अब म एक्ज्याक्ट त बिर्सिएँ।
चिनसँग लोन नलिउँ,
तर लोनको जिडिपी जम्मा त्यति छ, रेभेन्यू चाहिँ 19-20 अरब पनि उठ्दैन, खरब पनि उठ्दैन होइन। यत्रो ट्याक्स उठाएको छ, नयाँ ट्याक्स लगाउने ठाउँ छैन देशमा होइन। जम्मा जम्मी चाहिँ 50-52 खरबको चाहिँ जिडिपी छ, त्यसमा झन्डै झन्डै 23-24% त ट्याक्सै लाग्छ होइन। अनि त्यति रेभेन्यू उठाउने चाहिँ ट्राई गर्छन् यहाँ। यहाँको इकोनोमी म बुझ्दिनँ, भनाइ पनि छ संसारमा चाहिँ सरकारले दुईवटा कुरा एकदम लुकाउँछ अरे क्या, पैसा उठाउने कुरा र खर्च गर्ने कुरा।
यो कुरा चाहिँ के छ भने के टाठा बाठाहरूले तथ्याङ्क देखाएर सबलाई चाहिँ बेकुफ बनाइरहेका हुन्छन् रे, यो यस्तो हो यस्तो भनेर। आम मानिसको अर्थतन्त्र त ऊ त्यहाँ त्यो कागतानी चोकमा, बानेश्वर चोकमा देखिन्छ, भाउ बढेको छ, आम्दानी छैन, बेरोजगारी छ, होइन? त्यसै कारण
छोराछोरी पढाउन पाएको छैन, फी तिर्न
होइन, एउटा मध्यमवर्ग एकपल्ट बिरामी पऱ्यो भने त्यसको चाहिँ त्यो सम्पत्ति नबेचिकन त्यसले चाहिँ बिरामी ट्रिटमेन्ट गर्न पाउँदैन, यति महँगो ट्रिटमेन्ट छ, होइन?
गजब छ क्या।
वीर अस्पतालमा गयो भने कति दिनसम्म लाइन लाग्नु पर्ला एपेन्डिसाइटको अपरेसन गर्न, सामान्यभन्दा सामान्य पनि। त्यसै कारणले गर्दा अर्थशास्त्र बुझ्ने यस्तै गरी हो। तथ्याङ्कशास्त्र बुझ्ने हो भने चाहिँ अर्को हुन्छ। अर्थशास्त्र भनेको आम मानिसको
होइन। अस्ति म पोखरा गएँ, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको अवस्था डर लाग्दो छैन, काली लाग्दो छ, चलेको छैन।
अनि बिआरआई किन लिनु पर्यो त?
प्लेन उड्नु पर्ने ठाउँमा चरा उडिरहेको छ क्या।
अब त्यसलाई त्यो त्यसरी बनाउनेलाई सजाय कसले दिने? सजाय दिनु पर्यो नि। कुन चाहिँ के चाहिँ अध्ययन अनुसन्धान गर्यौ, कुन रिपोर्टको आधारमा पोखरा बनायो, भैरवा बनायो, अहिले त्यो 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 उहाँ के अरे चाहिँ अर्को एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने त्यो मात्रै होइन, डोमेस्टिक एयरपोर्टहरू पनि कैयन बनेका छन्, कहीँ पनि धेरै ठाउँमा चाहिँ
निजगढमा, चलेकै छैन, सुचारू छैन।
अनि त्यत्रो त्यो कुन चाहिँ कारण जसले बनाए त्यो त जेलमा बस्नु पर्यो नि।
यहाँ त
त्यसले मुलुकको स्रोत र साधनमाथि कमिसनको लागि बनाउने, कमिसनको लागि चाहिँ निर्माण गर्ने, अनि कमिसन खाने, अनि त्यहाँ हवाईजहाज पनि नआउने, नचल्ने, यस्तो पनि कुनै देश हुन्छ?
कमाइरहेछन्, खाइरहेछन्,
यस्तो बिरलै कुनै देश होला जहाँ चाहिँ यसरी चाहिँ इन्फ्रास्ट्रक्चर, मैले देखेँ बाटोघाटो पनि कैयन त्यस्ता छन्, कैयन बाटाघाटाहरू के छन् भने तपाईँ हामी मात्रै हिँड्दाखेरि दिनभरिमा तपाईँको गाडी कुद्ला, मेरो गाडी कुद्ला, त्यो कुनै जमानामा राजाको सवारीमा हिँडे जस्तो पहाडतिरका बाटाहरू 5वटा गाडी नहिँड्ने पिच बाटाहरू लामा लामा छन्, कुनै योजना छैन विकासको। अब यो कहाँ भन्ने?
Thank you so much Puranjanji.
हस्, धन्यवाद।
समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.